सदाको जस्तै आज पनि फेरि पनि उपस्थित भएको छु। आज म पहिलाकै कोर्सलाई कन्टिन्यू दिने प्रयास गर्नेछु। पहिलाको कोर्समा मैले तपाईलाई फिल्मोरा कसरी डाउनलोड गर्ने र इन्स्टल गर्ने भनेर विन्डो 11 मा कसरी गरिन्छ भनेर सिकाएको थिएँ। आज म त्यही फिल्मोरामा स्क्रिन रेकर्ड कसरी गरिन्छ र स्क्रिन रेकर्डमा हामीले कस्तो कस्तो कन्फिगरेसन गर्नुपर्छ स्क्रिन रेकर्ड गर्नुभन्दा अगाडि र तपाईको पिसी अथवा ल्यापटप कम्प्युटरमा वेबक्याम राम्रो रेजुलेसनको छ भने चाहिँ हामीले कसरी कन्फिगरेसन गरेर साइटमा हाम्रो फेस सो गराउन सकिन्छ भनेर सिकाउने छु। यसबाट धेरै फाइदा हुन्छ। हामीले स्क्रिन अहिले युट्युबको नयाँ रुल्स अनुसार पनि हामीले आफ्नो फेस देखाउनु पर्ने हुन्छ स्क्रिन सेयर गर्दाखेरि, स्क्रिन सेयरवाला भिडियोहरू हामीले सार्वजनिक गर्दाखेरि र यसबाट हाम्रो स्क्रिन रेकर्डिङ गर्दाखेरि तपाईको क्वालिटीमा पनि एकदम राम्रो आउँछ फिल्मोराबाट गरेको र एडिटिङ गर्न पनि एकदम सजिलो हुन्छ। त्यस कारणले गर्दाखेरि यो अत्यन्त सिक्नुपर्ने जरुरी हुन्छ। धेरै ढिला नगरिकनै बाँकी ट्युटोरियलबाट नै सुरु गरौँ। यहाँसम्म त हामीले हिजो नै तपाईलाई ट्युटोरियल दिएको थिएँ मैले, कसरी डाउनलोड गर्ने इन्स्टल गर्ने भनेर। आज म चाहिँ यहाँबाट कन्टिन्यू दिन्छु तपाईलाई। यहाँ तपाईले इन्स्टल गर्न जान्नुभएको छैन भने चाहिँ अघिल्लो भिडियो हेर्न सक्नुहुन्छ, जुन मैले डिस्क्रिप्सनमा चाहिँ लिङ्क दिनेछु, अवश्य नै त्यहाँ गएर हेर्नुहोला। सबभन्दा पहिला हामी यहाँ थ्री डटमा जानेछौँ। थ्री डटमा गइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुनेछ। यहाँ हामी तल जानेछौँ। तल गएर यहाँ तपाईँले देख्न सक्नुहुन्छ स्क्रिन रेकर्डर भनेर यहाँ देख्न सक्नुहुनेछ। त्यहाँ क्लिक गर्छौँ। त्यहाँ क्लिक गरिसकेपछि तपाईँलाई अब एउटा विन्डो पपअप हुनेछ। त्यहाँ तपाईँलाई चाहिँ पहिला लगइन गर्न भन्छ। लगइन गरौँ हामीले, त्यसपछि चाहिँ अरू गरौँला। मैले चाहिँ जिमेलबाट लगइन गर्नेछु। सक्सेसफुल लगइन भनेर देखाएको छ। अब हामी यहाँ जाउँ, लगइन अन this डिभाइसमा क्लिक गरौँ। क्लिक गरिसकेपछि अब तपाईँलाई बल्ल लगइनको लागि एक्सेप्ट हुन्छ। अब एउटा यस्तो चाहिँ स्क्रिन देखाउँछ। यो चाहिँ पहिला मैले यो काट्छु, जुन not now गरौँ यसलाई पनि। यस्तो देखाउँछ। अब यस्तो देखाइसकेपछि तपाईँले यहाँ अब केही कुराहरू कन्फिगरेसन गर्नुपर्ने हुन्छ। यो डट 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 देखाएको चाहिँ अहिले स्क्रिन रेकर्डरको लागि कुन कति भाग चाहिँ सेलेक्ट गर्नुहुन्छ तपाईँले भनेर देखाएको छ। तल यो देख्न सक्नुहुन्छ ग्रिनमा तपाईँले। अब यहाँबाट तपाईँले सेलेक्ट गर्न सक्नुहुनेछ। जस्तो कि मैले फुल स्क्रिनमा नभएर कस्टम गराएँ भने चाहिँ कस्टम यति मात्र हुन्छ, यहाँभन्दा बाहिरको भाग चाहिँ आउँदैन। यस्तो फ्यासिलिटी रहेको छ यसमा। अनि कस्टमको ठाउँमा चाहिँ मैले टार्गेट विन्डो गरेँ भने अब कुन विन्डोको लागि भनेर आउँछ। तर अहिले मैले चाहिँ यहाँ खोले छैन। जस्तो मैले यो फाइल म्यानेजर ओपन गरेँ भने अब मेरो यो अहिले ओपन गरिरहेको फाइल छ नि, यसमा मात्र क्याप्चर गर्छ। फाइल म्यानेजर मात्र मैले चलाएको बेला क्याप्चर गर्छ, पछि गर्दैन, त्यस्तो हुन्छ। यसरी गर्न सकिन्छ। अब त्यति गरिसकेपछि अब यहाँबाट फुल स्क्रिनबाट तपाईँ रेजुलेसन पनि मिलाउन सक्नुहुनेछ। यहाँबाट जस्तै 1280 गरेर यसरी तपाईँले मिलाउन सक्नुहुन्छ। 1280 गर्नु भने 1280को साइजमा मात्र आएको छ है त। कस्टममा गएर भइहाल्यो, त्यो फुल स्क्रिनमा गर्छु मैले। तपाईँले पनि फुल स्क्रिनमा गर्नु भने डेस्कटपमा कति तपाईँको छ त्यही अनुसार फुल स्क्रिनमा जान्छ। यसलाई हामी लक गर्न सक्छौँ यहाँबाट। अब हामीले चलाउन सक्दैनौँ। त्यसपछि यो माइक्रोफोन तपाईँले यहाँबाट एक्टिभ पनि गर्न सक्नुहुनेछ। जस्तो माइक्रोफोन एक्टिभ गर्नुभयो भने यहाँ अप्सन देखाउनेछ तलपट्टि। अप्सनमा तपाईँले अहिले बाई डिफल्ट तपाईँको ल्यापटपको अथवा कम्प्युटरको माइक्रोफोनबाट युज गर्न सक्नुहुन्छ, नत्र भने एक्सटर्नल आउटपुट पनि तपाईँले युज गरेर अडियो रेकर्ड गर्न सक्नुहुनेछ। त्यस्तो अवस्थामा यहाँ अप्सनहरू देखाउँछ। अहिले चाहिँ मैले यसलाई अफ गर्छु, किनकि म चाहिँ मेरो मोबाइलबाट रेकर्डिङ गरिरहेको हुनाले चाहिँ त्यो जरुरत छैन। अनि त्यसपछि सिस्टम अडियो अन चाहिँ तपाईँले राखिराख्नु होला। तपाईँको सिस्टममा के के एक्टिभिटिज भइरहेको छ, तपाईँको कहिले कहिले हामीले आफ्नो भोइस रेकर्ड अफ गरेर, माइक्रोफोन अफ गरेर पनि बोल्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा सिस्टम अडियो चाहिँ अन गर्नुभयो भने माइक्रोसफ्ट अपरेटिङ सिस्टमभित्र भइरहेका एक्टिभिटिजहरूको साउन्डहरू चाहिँ दिइरहन्छ। अनि हामीले अर्को मेन इम्पोर्टेन्ट भनेको यहाँ क्यामेरा अन गर्न सक्छौँ। क्यामेरा अन गऱ्यौँ भने तपाईँको अहिले साइडमा देख्न सक्नुहुन्छ मेरो फेस देखाइरहेको छ। अब यसरी त यो अलिकति हामीले कस्टमाइज गर्न सक्छौँ, अलिकति यो राम्रो देखाएको छैन। अब कुन पहिला क्यामेरा यहाँबाट सेलेक्ट गर्न सक्छौँ हामीले। अनि यहाँ थ्री डट रहेको छ क्यामेरा थिम, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट हामीले कस्टमाइज गर्न सक्छौँ। जस्तो कि अब यसलाई तलपट्टि देख्न सर्कलमा आएको छ। अनि त्यसपछि हामीले यसलाई आफ्नो साइड पनि चेन्ज गरेर कतापट्टिबाट राख्ने हो त्यो गराउन सक्छौँ। अनि यो साइज, यो रिजोल्युसन पनि मिलाउन सक्छौँ, 1270मा पनि देखाउन सकियो अथवा फुल स्क्रिनमा देखाउन पनि सकियो। यसरी तपाईँले गर्न सक्नुहुनेछ। अनि त्यसपछिको अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ तपाईँले यहाँ तलपट्टि जानु भने यो क्यामेरा स्क्रिन मर्जिङ यसैमा बाई डिफल्ट राख्नुहोस्, स्प्लिटिङ नगर्नुहोस्। अनि त्यस नेम चाहिँ यतिको बाई डिफल्ट राख्दै पनि हुन्छ। अनि सेभ यसलाई नचलाउनुहोस्। अनि फ्रेम रेट चाहिँ तपाईँलाई कतिमा राख्न मन लाग्छ त्यसैमा राख्न सक्नुहुनेछ। रेकर्डिङ गर्दाखेरि मैले चाहिँ बाई डिफल्ट 25 एफपिएसमै राखेँ, किनकि 25 एफपिएसमा पनि राम्रै आउँछ, त्यस्तो not bad. अनि क्वालिटी चाहिँ रेकमेन्डेडमै राख्नु होला भन्छु म चाहिँ, हायर राखे पनि हुन्छ, एकदम राम्रो क्वालिटी आउँछ, तर यसले स्पेस चाहिँ तपाईँको लास्टै धेरै खाइदिन्छ है त। अनि यो काउन्टडाउन भनेको कस्तो भन्दा जब तपाईँले यो रेकर्डिङ रातो अप्सनमा गएर रेकर्डिङ गर्नुहुन्छ नि यहाँ गरौँ, त्यतिखेर तपाईँलाई टाइमिङ दिएको हुन्छ, काउन्टडाउन 1 2 3 भनेर यसरी 3 सेकेन्डसम्म काउन्टडाउन दिएको हुन्छ। त्यति तपाईँले यसलाई मिनिमाइज गरेर अन्त लाने टाइम हुन्छ अथवा आएर तपाईँ रेडी अवस्थामा रहन सक्नुहुनेछ। अनि अर्को यो रेकर्ड टाइमर भन्ने चाहिँ यो हामीले अब कति गरिन्छ त्यो थाहा हुँदैन, अब त्यही भएर चाहिँ यसलाई चाहिँ अफै राख्नु होला। यो अप्सन पनि राम्रो। अनि अर्को मेन भनेको यो माउस हो। बाई डिफल्ट चाहिँ तपाईँको के हुन्छ भने यो सो बाई डिफल्ट चाहिँ हाइड माउस यो गेस्चर भन्ने हुन्छ, यसलाई हामीले अफ गरिदिउँ। अफ गरेपछि अब हामीले यो अन अटोमेटिक हुन्छ तलको so mouse click in recording भनेर। यो यसको काम के हो भन्दाखेरि अब तपाईँले जब यो रेकर्डिङ सुरु गरेर जब कुनै बटनमा यसरी क्लिक गर्नुहुन्छ भने त्यहाँ अटोमेटिक हो यस्तो तरिकाले सो गर्छ र तपाईँको भिजिटरहरूले अथवा युट्युबमा बनाउँदै हुनुहुन्छ भने भिजिटरहरूले हेर्ने क्रममा तपाईँले आफ्नो माउसको एरो कतापट्टि लानुभएको छ भनेर उनीहरूको ध्यान आकर्षण गर्ने लाई मद्दत गर्दछ है त। अनि त्यसपछि तलपट्टिको प्ले माउस क्लिक साउन्ड भन्ने छ। यो भनेको के भन्दा जब तपाईँले माउस क्लिक गर्नुहुन्छ कुनै ठाउँमा लगेर, जस्तो यो टेम्प्लेटमा मैले लगेर यहाँ लगेर क्लिक गरेँ भने यसले त्यो क्लिक गरेको क्लिक बिटको साउन्ड दिने गर्छ। त्यही हो। अब यो चाहिँ पुस एन्ड रिज्युमको लागि तपाईँले F10 दाब्न सक्नुहुन्छ अनि स्टार्ट र स्टप गर्नको लागि F9 दाब्न सक्नुहुनेछ। जस्तो मैले यहाँ मेरो किबोर्डको F9बाट पनि रेकर्डिङ स्टार्ट गर्न सक्छु, F10बाट पनि, के अरे F9बाटै स्टप गर्नुपर्ने हुन्छ अनि रिज्युम गर्नु पर्यो भने F10बाट हुन्छ है त। अब स्टार्ट रेकर्डिङ गरौँ। पहिला तपाईँलाई 3 सेकेन्ड भनेको देखाउँछ यहाँ, हेर्नु होला, यति 3 सेकेन्ड भनेर यहाँ टाइमिङ देखाएको छ। अब स्टार्ट रेकर्डिङ भइरहेको छ। जस्तो हामीले माउस जहाँ लगेर यो रिसाइकल बिनमा लयौँ, रिसाइकल बिनमा लगेर डेस्कटपमा लयौँ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो भर्खरै यो क्लिक गऱ्यौँ। अब गर्दाखेरि तपाईँले अब अहिले यहाँ नदेखे पनि सिस्टममा चाहिँ देख्न सक्नुहुनेछ। अब यसलाई हामीले स्टप गर्नु पर्यो भने F9 दाबिदिने, त्यहाँ जाने रहनु पर्दैन। त्यो कारणले अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ यसको इफेक्ट। अब हामीले यहाँ प्ले गऱ्यौँ भने अटोमेटिक आएर बसेको छ। स्किप गरौँ। अब यसलाई फुल स्क्रिनमा देख्यौँ भने साउन्ड सुन्नुभयो तपाईँले, सुन्नुभयो होला। तपाईँले यसरी चाहिँ रेकर्डिङ गर्न सक्नुहुनेछ। अनि फेरि पनि तपाईँलाई मैले सुनाइदिन्छु एक फेर। सुन्नुभयो होला ट्याक ट्याक गरेको। यसरी आवाज चाहिँ थाहा हुन्छ अनि हाम्रो माउसको पोइन्ट कतातिर गइरहेको छ भन्ने कुरा पनि थाहा हुन्छ त्यसरी है। अनि त्यसको साथसाथै हाम्रो भर्खरै मैले क्यामेरा अन गरेको थिएँ, तलपट्टि देखाइरहेको छ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ। र हामीले प्रेजेन्टेसन देखाउन सक्छौँ यसरी चाहिँ, एकदम इजी रहेको छ।
यो भिडियो तपाईँलाई कस्तो लाग्यो? अन्य नयाँ नयाँ भिडियोहरू यस्तै ट्युटोरियल अवश्य नै लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते।